बुक खन्नको लागि चाहिँ पहिला जमिनको तह चाहिँ राम्रो झार आइसकेको हुनुपर्छ। त्यसलाई अनि कोदालोले चट्ट खन्दाखेरि 1 फुटदेखि 2 फुटसम्मको गोलाइको चाक्ला आउनुपर्छ, यो कार्पेट जस्तो। अनि त्यसलाई सलक सलक उता खनेर टक्क उठाएर सुकाउँछ, सुक्न दिनुपर्छ। यो गाउँमा प्रत्येक यो जिल्लाभरि सङ्खुवासभाको उत्तरी बेल्टको लगभग 50-60 वटा गाउँबाट दैनिक यहाँ 400देखि 500 चाहिँ आलुको बिउको लागि प्रख्यात थियो। त्यो बिउ चाहिँ के को लागि लाने, बिउको लागि, र त्यसको किनबेचको तरिका चाहिँ, तौर तरिका चाहिँ पैसाभन्दा पनि धान ल्याउने, मकै ल्याउने, कोदो ल्याउने अनि खोर्सानी ल्याउने, त्यतिमा चाहिँ एक धानको 2 दिने 3 दिने फलेको अनुसार निश्चित दर भाउ नै हुँदैन। धेरै आलु फलेको छ भने उसले एक धान अथवा एक पाथी मकै दियो भने 3 पाथीसम्म आलु पाउँछ भने फेरि नफलेको साल चाहिँ बिउ पनि उसले बराबरीमा पनि साट्नुपर्ने अवस्था। यो सुकिसकेपछि यो सुक्खायाममा मात्रै हुन्छ बढी। यो मङ्सिर सुरुवातदेखि पुस अन्तिमसम्ममा यो गाउँमा चाहिँ त्यो खनेर डढाइसकेको हुन्छ। अनि त्यो सुकी राखिसकेपछि 10-15 दिनमा सुकिसक्छ। त्यो सुकेपछि यो अहिले देखेको यो जस्तै त्यो ठाउँमा चाहिँ सिन्काहरू झारहरू जम्मा गरेर डढाउनु पर्ने हुन्छ। डढाउँदाखेरि चाहिँ ठ्याक्क भित्र सुरुमा झार अनि यो उन्युहरू पलाउँछ, त्यो उन्युहरू खोजेर सुक्खा उन्युहरू खोजेर डढाउँछ। डढ्दाखेरि राख्दाखेरि यो झाँसतर्फ चाहिँ यसरी मिलाएर वरिपरि मिलाएर त्यो हामीले चाहिँ चिता बनाए जस्तै तारा पाराले यो डढाउँछ। डढाइसकेपछि 1-2 दिनसम्म 3 दिनसम्म आगो निभ्दैन। त्यो आगो पोलिसकेपछि डढिसकेपछि चाहिँ अनि त्यसलाई एक हप्ता पछाडि चाहिँ यो अलिकति फिजाएर चलाएर यो फुर्र माटो भइसकेको हुन्छ र त्यहाँ चाहिँ आलु रोप्छ। अनि आलु रोप्दाखेरि यो प्रायः चाहिँ यहाँ म पुस माघमा यो रोपिसकेपछि यो असार अन्तिम, जेठ अन्तिम, असार पहिलो हप्ता अथवा असारभरिमा यो खनिसकेको हुन्छ। यो चाहिँ अब मल केही हाल्नु पर्दैन, यो विशुद्ध एकदम त्यसरी तयार पारेको माटोमा चाहिँ मल हाल्नु पर्दैन, राम्रै फल्छ त्यस।
अरू सामान्य आलुभन्दा, सामान्य प्रविधिबाट लगाएका आलुभन्दा यो प्रविधिबाट लगाएका आलुले कति समय लिन्छ पाक्नको लागि अथवा खन्ने समय, रोप्ने र खन्ने समय कति हो?
अब यो चाहिँ अरू आलु बारीमा रोप्ने त्यो मल हालेर रोप्ने र यो उस्ता एउटै समय छ। बारीमा रोप्नेहरू चाहिँ अलिक तल हाइटको कारणले अलिक तल यो 2400 भन्दा माथि चाहिँ अलिक राम्रो फल्ने भएकोले, अलिक माथि लेकतिर अलिक झन् राम्रो फल्ने भएकोले यसको समय अलिकति एक महिना जति फरक हुन्छ। यो पुस र माघ अन्तिमसम्ममा यो रोपिसकेपछि असारको पहिलो हप्तामा सुरु गर्छ, असारभरिमा चाहिँ यो खनिसक्छ। भनेपछि अब यो कम्ती पनि 5 देखि 6 महिना लाग्छ क्या पुसको।
अब एउटा बुकबाट चाहिँ कति केजीसम्म आलु उत्पादन हुन्छ, तपाईँको अनुभव के छ?
यो आलुको चाहिँ अब आलु फल्नु र नफल्नु यसको एउटा मौसमी कारण, असिना, अनि त्यसपछि यो अहिले आलुमा लाग्ने एउटा रोग त्यो कालो धब्बा लाग्ने त्यो छ, त्यो लागेन भने यो एउटा यस्तो ऊबाट चाहिँ बुक खनेको यो सानो ड्याङबाट अब केजीको हिसाबमा भन्दा पनि भरेर गर्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ यस्तो सानो साँच्ची डोको भन्छ, त्यो 4-5वटा साँच्ची, अनि डोकोमा हेर्ने भने 5 पाथीसम्म जानेको डोको भरि आउँछ। फलेन भने फेरि यस एक डोको त्यो 2 पाथी 1 पाथी पनि आउँदैन। यो आलु चाहिँ धेरै कुरा चाहिँ मल यसको आफ्नै छ अर्ग्यानिक, तर यो रोग र असिना दुईवटा कुराबाट जोगिनु।
भनेको यो चाहिँ विशुद्ध अर्ग्यानिक हुन्छ।
यहाँ केही पनि हुँदैन, एकदम यो माटो पोलेर तयार पारिएको मल हो यो।
रोग लाग्यो भने
रोग लाग्यो भने चाहिँ अब मर्छ यो एकछिनमा। रोग र विषादी या विषादी प्रयोग गर्ने तरिका नै थाहा छैन, विषादी नै लाउँदैन यहाँ।
भनेको तपाईँहरूले विषादीहरू प्रयोग गर्ने। ए, अब यो जुन उत्पादन छ नि, जति उत्पादन हुन्छ त्यो उत्पादन कसैले किन्न पर्यो भने अथवा बजारसँग लगेर बेच्न पर्यो भने चाहिँ सामान्य आलु र यो आलुको त्यो भ्यालु हुन्छ नि, कति फरक हुन्छ?
सामान्य आलु हामीले योभन्दा अलिक तल फाल्ने बारीतिर फलाउने त्यो तरकारीको लागि खान्छ भने विशेष चाहिँ यसको यो गाउँ चाहिँ पहिला चाहिँ यो 5-6 वर्ष 10 वर्ष अगाडि चाहिँ यो गाउँमा प्रत्येक यो जिल्लाभरि सङ्खुवासभाको उत्तरी बेल्टको लगभग 50-60 वटा गाउँबाट दैनिक यहाँ 400 देखि 500 चाहिँ आलुको बिउको लागि प्रख्यात थियो। त्यो बिउ चाहिँ के को लागि लाने, बिउको लागि, र त्यसको किनबेचको तरिका चाहिँ, तौर तरिका चाहिँ पैसाभन्दा पनि धान ल्याउने, मकै ल्याउने, कोदो ल्याउने अनि खोर्सानी ल्याउने, त्यतिमा चाहिँ एक धानको 2 दिने 3 दिने फलेको अनुसार निश्चित दर भाउ नै हुँदैन। धेरै आलु फलेको छ भने उसले एक धान अथवा एक पाथी मकै दियो भने 3 पाथीसम्म आलु पाउँछ भने फेरि नफलेको साल चाहिँ बिउ पनि उसले बराबरीमा पनि साट्नुपर्ने अवस्था। यो चाहिँ सबै मान्छेहरू पैसातिर कन्भर्ट हुन थाले र यहाँको मान्छेको आवश्यकता पनि यो रोड आएको, कच्ची रोड आएको हुनाले या ट्र्याक्टर आउने भएकोले चाहिँ चामलहरू तलतिर केही खाद्यान्न दैनिक उपभोगीहरू तलबाट आउने भएकोले, बजारबाटै आउने भएकोले अहिले चाहिँ पैसातिर कन्भर्ट भएको छ। पहिला चाहिँ यहाँबाट जिल्ला सदरमुकाम खाँदबारी आसपास सेखा भन्ने ठाउँसम्म, त्यहाँदेखि उँभो अहिलेको जुन दुईवटा गाउँपालिकाको लगभग यो चाहिँ आलुको बिउ पाउने ठाउँको लागि एकदम नामुद ठाउँ हो र यहाँको मुख्य पेसा पनि आलु नै थियो।
यो रातो आलु हो यो?
रातो आलु, रातो आलुमा 2-3 प्रकारको छ यहाँ। रातो पनि त्यो अब स्थानीयमा चाहिँ लजम सेतो आलु हो त्यो लजम भन्ने चाहिँ। यहाँ रातो पनि 2-3 प्रकारको छ यहाँ।